नमस्ते, आँखीझ्यालमा हार्दिक स्वागत। विकास, वातावरण, जनजीवन र संस्कृति जस्ता विविध विषयवस्तुहरू समेटेर तयार पारिएको आँखीझ्यालको यो 100औं अङ्क हो। 2051 साल वैशाख 20 गते सुरु गरिएको आँखीझ्याल अहिले चौथो वर्षमा सञ्चालित छ। दर्शकहरूको अपार माया र सद्भावका कारण नै आज हामी 100 अङ्कसम्म पुग्न सफल भएका हौँ। आँखीझ्यालको 50औं अङ्कमा हामीले पहिले समेटेका विविध विषयवस्तुहरूका बारेमा पुनरावलोकन गरेका थियौँ। अहिले चाहिँ त्यसपछि समेटिएका विविध विषयवस्तुहरूका बारेमा एक नजर।
आँखीझ्यालको 50 अङ्कपछिका 49 अङ्कमा 159वटा विभिन्न विषयमा रिपोर्ट देखाइएका थिए। यी रिपोर्टहरू वन तथा वन्यजन्तु संरक्षण, जनस्वास्थ्य, ग्रामीण विकास, जलस्रोत, जात्रा चाडपर्व, विषादी, कला, संस्कृति, जीवनशैली, कृषि, महिला तथा बालबालिका, यातायात, पर्यटन, प्रदूषण आदि विषयहरूमा केन्द्रित थिए। नेपालमा सामुदायिक वनको एउटा आन्दोलन नै सुरु भएको छ। गाउँलेहरूका लागि अत्यावश्यक वन गाउँलेकै जिम्मा दिएमा संरक्षित हुन्छ भन्ने कुरा अब प्रमाणित भइसकेको छ। तर यसमा विकृति पनि आउन थालेका छन्। जानेरै नजानी वा गलत सल्लाहका कारण सामुदायिक वन पाल्नेहरूले बेला बेलामा दुःख पाएका पनि छन्। आँखीझ्यालको 51औं अङ्कमा यस्तै गलत सल्लाहका कारण ललितपुरको चौघरेमा सामुदायिक वन मासिएको बारेमा रिपोर्ट प्रस्तुत गरिएको थियो।
यहाँ उपभोक्ता समितिले वृक्ष सुधारका नाउँमा सग्ला रुखहरू नै काट्यो अनि 26 ट्रक काठ चापा गाउँका सुरेन्द्र देसारलाई 78,000 रुपियाँमा बेच्यो। यस वनका 2000 घनफिट सग्ला रुखहरू विभिन्न समिलहरूमा चिरिए।
कुनै बेला प्रशस्त उब्जनी हुने नेपालकै सबभन्दा उर्वर ठाउँ काठमाडौँमा अहिले अन्नबालीको खेती होइन, घरको खेती हुन थालेको छ। घर बनाउन अत्यावश्यक पर्ने बालुवा काठमाडौँका विभिन्न नदीनालाबाट अनियन्त्रित रूपमा झिकिने गरिएको छ। यसबाट किसानको खेतबारी त चौपट भएकै छ, करोडौं खर्च गरेर बनाइएको पुलको भविष्य पनि खतरामा परेको छ।
अब यो बालुवा झिकेर घर बनाएर त घर खाए भयो। एउटा अब यहाँ 5-7 हजार रोपनी जग्गा छ अहिले हाम्रो घर अगाडि मात्रै भन्नु पर्यो। यो 5-7 हजार रोपनी एउटा सियो कारखानालाई दियो भने सियो चाहिँ उत्पादन हुन्छ। सियो खाने कि भात खाने होइन? त्यसो हुनाले अब यो त के भने सियो खाए हुन्छ, घरमा बसे हुन्छ, भात चाहिँ खानु पर्दैन। देशमा भिख मागे हुन्छ। पानी नभएर अहिले काठमाडौँ यत्रो जात्रा छ होइन? अब यो पानी कहिले पूर्ति गर्ने त? अब यस्ता उयो भिख माग्ने मात्रै काम हो, अर्काको मुख ताक्ने मात्रै काम भयो, खेतीयोग्य जमिनलाई उखाल्ने मात्रै काम भयो, खेतीयोग्य जमिनमा घर बनाउने मात्रै काम भयो। अब यो घर खाएर हुने रहेछ भने ठिकै छ, बालुवाले घर बनाऊ, स्ट्यान्डर्डले बसौँ, भात चाहिँ नखाउँ।
हिजो आज मुलुकका धेरै भागहरूमा तरकारी खेती गर्ने चलन बढेको छ। हिउँदका बेला बाँझो रहने खेतबारीहरू हिजो आज बाह्रै महिना उत्पादनशील भएका छन्। किसानहरूका लागि तरकारी खेती परम्परागत अन्न खेतीभन्दा फाइदाजनक भएको छ। तर तरकारी खेतीमा आजकल अत्यधिक र अनियन्त्रित रूपमा विषादीको प्रयोग बढेको छ, जसले गर्दा उपभोक्ताहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको त छँदैछ, किसानहरू पनि आर्थिक मारमा परेका छन्। मेहनत गर्नेले भाग्यलाई पनि बदल्न सक्छ। यसका उदाहरणका रूपमा बिर्तामोड झापाका पूर्णलाल रायमाझीलाई लिन सकिन्छ। रिक्सा चलाएरै भए पनि आफ्नो छोराछोरीको भविष्य सुधार्ने अठोट उनले लिएका छन्।
आफू त जे जस्तो भएँ भएँ, तर यी छोराछोरीको लागि चाहिँ मैले धेरै नै गर्दैछु र गरिरहेकै छु। र छोराछोरीको भविष्य अलिकति यसो सपार्नु सक्छु कि, बनाउनु सक्छु कि भनेर केही मात्रामा मलाई चाहिँ ठुलो आशा लागेको छ र आज आशा गरेको पनि छु मैले। र मैले जस्तै यो छोराछोरीहरूले मेरो गर्नु चाहिँ नपाओस्। जस्तो कि अहिले म दुःख गरेर व्यवहार चलाइरहेको छु भनेदेखि यो दुःख उनीहरूमाथि नआओस्। मेरो त एउटा नाम मात्रै, किनभनेदेखि यी छोरालाई मेरो कसैले सोधेछ भनेदेखि कसको छोरा हो भन्दाखेरि फलानाको छोरा हुँ भन्छ नि त। बस मेरो यति नै हो, छोराले कमाएर खुवाउनुपर्छ भन्ने मलाई आशा लागेको छैन। तर के भनेदेखि मेरो व्यवहारभन्दा उसको व्यवहार चाहिँ अलिक राम्रो नै होस्, स्थिति राम्रो होस्।
बितेको 4 दशकमा नेपालमा विकास भनेको जनताले गर्न सक्ने कुरा होइन, यसलाई सरकारले गर्नुपर्छ भन्ने अवधारणा थोपरियो। विकासका सबै प्रक्रियाहरू केन्द्रीकृत रहे। विकासमा जनतालाई सहभागी गराइएन। फलत ग्रामीण जनतामा विकासको चेतनाको राम्ररी विकास भएन। तर आजभोलि जनताको सोचाइ फेरिएको छ। विकास भनेको अरूले गरिदिने कुरा होइन, आफ्नो विकास आफैले गर्नुपर्छ भन्ने चेतना जागेको छ। रामेछाप जिल्लामा गोलमाटार भन्ने गाउँ छ। यस गाउँका 90% मानिस साक्षर छन्। बाटो गल्लीमा फोहोर भेटिँदैन। रक्सी चुरोट कसैले खाँदैन। ऋण लिन साहुकहाँ जानु पर्दैन। आफैले पालेको वनले दाउरा, घाँस, सोतर र वस्तु चर्ने ठाउँ पुर्याएको छ। धारामा 24 घण्टा पानी आउँछ। गाउँको उन्नतिका लागि कुनै काम थाल्दा त्यसको कसैले विरोध गर्दैन। तर गोलमाटार 6 वर्ष अघि यस्तो थिएन।
स्कुल भनेको कुरो हामीलाई केही थाहा थिएन कि थिएनै। र अलिअलि यसो 12 खरी लेख्ने र 100 अङ्कसम्म जान्नेलाई बैदार साहब भन्ने चलन थियो।
अघि हाम्रो कस्ता थियो भने हाम्रो साहु खोज्नु गए, साहु खोज्नु नपाउने होइन, साहुले बत्ती लिने कि एक पाथीको 4 महिना ब्याज लिने होइन।
मलाई त हेर्नुहोस् सर, अब धुम्रपानमा हो भने 15 दिनमा एक पास सुर्ती चाहिने।
एक भारी घाँस पुर्याउन नसके निम्थो डोको घाँस निकाल्नलाई बडा गाह्रो थियो।
कुलतले ग्रस्त समुदाय, महिलाहरूको पनि त्यस्तै अवस्था थियो, नाजुक अवस्था थियो। चेतना, मानवीय चेतना भनेको पटक्कै थिएन।
नेपालमा सामुदायिक वनको सुरुवात भएपछि वन जङ्गल बढेका छन्। वन बढेकाले वन्यजन्तु पनि बढेका छन्। फलत वन्यजन्तु र मानिसबीच सङ्घर्ष पनि बढ्दै गएको छ। मानिसले वन्यजन्तु मार्ने र वन्यजन्तुले मानिस मार्ने क्रम जारी नै छ। नुवाकोट जिल्लाको ओखरपौवामा 2053 साल जेठ 13 गते गाउँलेले घाइते पारेको एउटा दुर्लभ कालो चितुवा जिल्ला वन अधिकृतले फेला पारे। यस चितुवालाई बचाउन भरमग्दुर प्रयत्न गरिए पनि यो बाँचेन। हामीले वन र वन्यजन्तुको संरक्षणको कुरा गर्न थालेको पनि धेरै वर्ष भइसक्यो। वन बढ्दै जाँदा आउने यस्ता समस्याप्रति पनि सोच्ने बेला भइसकेको छ। बाँदरलाई हिन्दू धर्ममा हनुमानको अवतार मानिन्छ भने हनुमान शिवजीको अवतार। 2053 साल साउन 29 गते पशुपति क्षेत्रमा बिजुलीको करेन्ट लागेर 38वटा बाँदरहरू मरे। बाँदरको यो सामूहिक मृत्युपछि काठमाडौँवासीहरूमा भएको संवेदनशीलता, करुणा, पशुप्रेम र सम्मानको भावना विशिष्ट रूपमा देखियो। हिन्दूहरूको जीव र वनस्पतिप्रतिको अगाध आस्थाका रूपमा बाँदरहरूको अन्त्येष्टि वैदिक परम्परा अनुसार गरियो।
नेपालको चलन प्राय गरेर खास गरेर हामीहरूले चाहिँ नि गर्ने चलन बाजे पुर्खाको बाद चल्दै आएको हुनाले दबाएको हाम्रो चलन दबाउने चलनै छ।
दक्षिण एसियाली देशहरूमा महिलाप्रति धेरै नै भेदभाव गरिन्छ। नेपाल पनि यस रोगबाट मुक्त छैन। कृषि क्षेत्रमा महिलाहरूको योगदान धेरै भए पनि उनीहरूमा निर्णय गर्ने र सम्पत्तिमाथि अधिकार छैन। अझ सुदूरपश्चिम नेपालमा त महिलाको स्थिति अति दयनीय छ। यस क्षेत्रका लोग्ने मानिसहरू काम गर्दैनन्, सबै काम महिलाहरूले नै गर्नुपर्छ।
लोग्ने बस्दा त केही काम गर्दैन, बसेको बसे हुन्छ। दोकानकी बस्नु, चाहे खाना आउनु, 24 घन्टा चाहे खाएको छ, पैसा पनि नाश गर्छन्, केही गर्दैन।
कुनै बेला खाद्यान्न निर्यात गर्ने हाम्रो देश अहिले आयात गरिरहेको छ।
नेपालको करिब 20% भूमिमा मात्र खेतीपाती हुन्छ। एकातिर सिँचाइ, मलखाद जस्ता भौतिक सुविधाहरूको कमीका कारण जमिनको उत्पादकत्व घटिरहेको छ भने अर्कोतिर कृषि सम्बन्धी योजना र नीतिका कारणहरूले गर्दा कृषिको राम्रो विकास हुन सकेको छैन। नेपालका 41 जिल्लामा त्यहाँ उब्जिएको खाद्यान्नले त्यहीका मानिसलाई खान पुग्दैन र बाहिरबाट लैजाने काम पनि अप्ठ्यारो भएकाले यस्ता जिल्लाका मानिसहरू खाद्यान्नका लागि सधैँ छटपटाउनु पर्छ। परेवालाई झैँ दुर्गम क्षेत्रका मानिसलाई खाद्यान्न बाँड्नु व्यवहारिक होइन भन्ने कुरा आजभन्दा 20 वर्ष अघि नै स्वीकार गरिएको हो। त्यसैले प्रत्येक जिल्लालाई खाद्यान्नमा आत्मनिर्भर गराउने लक्ष्य पनि राखियो। तर यस भेगमा बेसाएको चामल खुवाउने क्रम हालसम्म जारी नै छ। फेवाताल पोखराको मुटु हो। फेवालाई कसैले केही पनि दिएका छैनन्, तर फेवाबाट धेरैले धेरै कुरा लिएका छन्। फेवाताल कसैका लागि माछा पाल्ने ठाउँ हो भने कसैका लागि लुगा धुने ठाउँ र कसैका लागि मरेका जनावर र फोहोर फाल्ने ठाउँ। फेवालाई सङ्कटमा पार्ने गरी उपयोग गरिनाले फेवाको भरमा समृद्ध बनेको सम्पूर्ण पोखराकै भविष्य सङ्कटमा परेको छ।
भनौँ पोखरा त कस्तो भएको जस्तो लाग्छ मलाई भन्दाखेरि गरिबकी श्रीमती सबैकी भाउजू, सबै जान्छन् भाउजू भन्छन्, मिठो मिठो कुरा गर्छन्, तर त्यहाँ न त्यो भाउजूलाई साडी कसैले लगाइदिन्छ, न फरिया लगाइदिन्छ, न कसैले लगाइदिन्छ। त्यस कारणले गर्दाखेरि फेवातालको सबैभन्दा एउटा सबभन्दा ठुलो मुख्य समस्या भन्दाखेरि धेरै ऐन कानुनहरूको व्यवस्था छ र न सरकारले पालना गर्छ न त्यहाँका मानिसहरूले पालना गर्छन्।
प्रजा अथवा चेपाङ जातिको आफ्नै परम्परा र संस्कृति छ। अति पिछडिएको र दुर्गम ठाउँमा बसोबास गर्ने यो जातिको विकास गर्ने नाममा कैयौँ योजनाहरू आए। धेरै गैर सरकारी संस्थाहरूले काम गरे, तर अधिकांश प्रजाहरूको जीवनस्तर जस्ताको त्यस्तै छ। आँखीझ्यालको 82औं अङ्कमा हामीले यस सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका थियौँ। नेपालमा वन्यजन्तु जोगाउने नाममा धेरै गाउँलेहरूले आफ्नो जीवन गुमाउनु परेको छ। वन्यजन्तु जोगाउन गाउँलेले आफू बसिरहेको गाउँ छाड्नु परेको छ। आफ्नो अन्नबाली वन्यजन्तुले खाएको निरुपाय भएर टुलु टुलु हेरेर बस्नु परेको छ। नेपालीले त्यत्रो मूल्य चुकाएर संरक्षण गरेको वन्यजन्तु उपहारका नाममा विदेश निर्यात भइरहेकै छ। सरकारले पोहोर साल बेलायतलाई गैँडा उपहार दिँदा त्यसको निकै विरोध पनि भयो।
यी त भए आँखीझ्यालमा समावेश गरिएका सामग्रीहरूको केही अंश। अब हेरौँ दर्शकहरूले आँखीझ्याललाई कस्तो रूपमा लिएका छन्। केही प्रतिक्रियाहरू।
आइजार राम्रो लाग्छ, अहिलेसम्म राम्रै छ।
आइजार भने सुनेको छु, सुने मात्रै छु, मैले त्यति राम्रो हेरेको छैन।
अब इन्भाइरोमेन्टल एवेरनेस अथवा करेन्ट प्रब्लमहरू त्यसमा अब देखाइन्छ, त्यो नै राम्रो छ। त्यसको एउटा राम्रो पक्ष त्यो हो।
अब त्यसमा अब खास अब हामी इन्भाइरोमेन्टलिस्ट भएकोले अब इन्भाइरोमेन्ट साइन्स पढ्ने भएको त्यो इन्भाइरोमेन्टको कुराहरू दिएर हुन्छ। हामीले अब इन्भाइरोमेन्टमा के कस्तो भइरहेछ त्यसको आँखीझ्यालबाट हामीले प्रशस्त थाहा पाउन सक्छौँ। त्यही भएर म भइरहेको छ।
आँखीझ्याल हजुर सुनेछु, हजुर हेर्छु, राम्रो लाग्छ। हजुर हामीले थाहा नपाएको कुराहरू दिन्छन् होइन त्यसमा, हजुर हस्, जस्तै जानकारीहरू दिन्छन् धेरै हामीले थाहा नपाएको बारेमा।
आँखीझ्याल सुनेको छ, हेरेको छैन।
यस्तो विभिन्न कुराहरू छ नि, नेपालको बाहिरको कुराहरू होइन, अनुसन्धानात्मक कुराहरू र हामीले लिनुपर्ने ज्ञानको कुराहरू, टिभीमा प्रोग्रामहरू विभिन्न किसिमका रोमान्सका प्रोग्रामहरू आउँछन् होइन, त्यसमा पनि आँखीझ्याल चाहिँ एउटा ज्ञानप्रद कुराहरू भएको हुनाले धेरै राम्रो छ कि, एकदमै राम्रो छ।
बाहिर बाहिरको धेरै कुराहरू पनि देखाइदिइरहेको छ। त्यो खोजमूलक कार्यक्रम छ वातावरण सम्बन्धी, अनि त्यो समाजमा घटिरहेको घटना विकृतिहरूलाई तपाईँहरूले देखाइरहनु भएको छ, त्यसले गर्दाखेरि।
त्यही त।
अब समाजका जो मेजोरिटी छन् हैन, तिनीहरूको प्रब्लम के छ, जो शक्ति सम्पन्न छन् तिनीहरूले आफ्नो समस्या आफै निरूपण गर्छन् हैन, तिनीहरूले सक्दैनन्, तिनीहरूको समस्या के हो हैन, तिनीहरूले त्यो आफ्नो समस्याको माने सावधान किन खोज्न सकेनन् र हामी सम्पन्न जो छौँ, जो जान्ने सुन्ने छौँ ले त्यतापट्टि ध्यान दिएका छौँ कि छैनौँ, त्यसमाथि बढी फोकस गर्नुहोस्। किनभने जो निर्धन छन् उनीहरू अगाडि आउनै सक्दैनन् र हामी जो सम्पन्न छौँ आफ्नो प्रब्लम हामी आफै सोल्भ गर्छौँ।
जति अवरोध आए पनि हामी त्यसलाई तेर्स्याएर हटाएर सोच लगाएर आफ्नो प्रब्लम हामी सोल्भ गर्छौँ। त तिनीहरूको प्रब्लम हेरिदिने यी आँखी झ्यालले हो कि प्रब्लम यस्तो छ, तिनीहरूले त्यो आफै सोल्भ गर्न सक्दैनन्, राष्ट्रको ध्यान जानु पर्यो, शक्ति सम्पन्नको ध्यान जानु पर्यो।
क्रिटिसिजम प्लस चाहिँ इन्करेज पनि गरोस्। I mean अब राम्रो चिजलाई मात्रै देखाउने या नराम्रो चिजलाई मात्रै देखाउने होइन कि यसलाई चाहिँ केलाएर चाहिँ दुवै साइडतर्फ चाहिँ त्यति नै ध्यान दियोस्।
अझै समसामयिक कुराहरू चाहिँ होइन, अब जङ्गल विनाशका कुरा, निर्माण कन्स्ट्रक्सनका कुरा, यस्तालाई चाहिँ अझै प्राथमिकता दिनुपर्छ कि। अब उदाहरण चाहिँ दिने हो भने हाम्रो नगरपालिकाले गरेर यो ढुङ्गा ओछ्याएको पनि देखाउनु राम्रो हुन्छ। यो पिचमाथि ढुङ्गा ओछ्याएको छ है, यो साह्रै राम्रो हुन्थ्यो यो पनि देखाएदेखि।
आँखीझ्याल रेगुलर हेर्थेँ, यो बिचमा चाहिँ टाइम चेन्ज भएकोले गर्दाखेरि थाहा भएन मलाई होइन। यो चाहिँ टाइम चाहिँ अलिक एप्रोप्रिएट भएन यो सबै, किनभने 7 बजे भनेको त कामबाट फर्किने टाइम भयो होइन। 9 आफ्टर 9 भयो भने अलिक राम्रो हुन्छ हेर्नुको लागि पनि, सबैले हेर्नु पाउँछ। अनि अरू समस्या के हो भने यो काठमाडौँमा अलिकति धेरै सीमित छ होइन, त्यो बाहेक बाहिर पनि जस्तो इन्डस्ट्रियल पोल्युसनहरूलाई अलिकति फोकस गर्नु पऱ्यो क्या आँखीझ्याल प्रोग्राम।
पहिले अलि पछाडि थियो, अहिले अलि अगाडि भएर त्यति हेर्न भ्याइँदैन होइन।
सुनसरी खनारका वीरनारायण माझी अहिले 141 वर्षको हुनुभयो। विश्वकै सबैभन्दा बढी उमेरका वीरनारायण अझै पनि हिँडडुल र कुराकानी गर्न सक्नुहुन्छ। आँखीझ्यालको 28औं अङ्कमा अर्थात् 2051 साल फागुन 23 गते हामीले उहाँका बारेमा छोटो सामग्री प्रस्तुत गरेका थियौँ। त्यसैको फलोअपको रूपमा अहिले प्रस्तुत छ भूपेन्द्र बस्नेतको एउटा रिपोर्ट।
यहाँ हुनुहुन्छ वीरनारायण माझी। उहाँको जन्म विक्रम सम्वत 1913 साल मङ्सिर 8 गते भएको थियो। अहिले उहाँ 141 वर्षको हुनुहुन्छ। उहाँले नेपालीको सरदर आयुभन्दा दोब्बर उमेर बिताइसक्नु भएको छ। उहाँ नेपालको ज्येष्ठ नागरिक मात्र होइन, विश्वमै उहाँभन्दा बढी उमेरका मानिस छैनन्। उहाँका बारेमा विविध जानकारी लिने उद्देश्यले यो आँखीझ्याल टोली सुनसरीको खनार पुग्यो। बिहान सबेरै उठेर आफ्नो नित्य कर्म गरेपछि वीरनारायण यो खाटमा आएर बस्नुहुन्छ। परिवारका सदस्यले दिएको चिया, दुध र खाना उहाँ आफै खानुहुन्छ। उहाँ अरू कुनै काम गर्न सक्नुहुन्न। बिहान खाटमा आएर बस्नुभन्दा पहिले नै उहाँलाई भेट्न मानिसहरू आइसकेका हुन्छन्। उहाँलाई भेट्न आउने मानिसहरू खाली हात आउँदैनन्, साथमा केही न केही उपहार लिएर आएका हुन्छन्। मिश्री उहाँलाई असाध्यै मनपर्छ। उहाँलाई भेट्न आउने मानिसहरूको मुख्य उद्देश्य भनेको आशीर्वाद थाप्नु हो। वीरनारायण माझी नेपालमा मात्र नभएर विदेशमा पनि चर्चित हुन पुग्नु भएको छ।
बिबिसीबाट चाहिँ प्रचार प्रसारण गरेको थिएँ त्यहाँ। अनि मैले न्युज पेपर पनि पढाएको थिएँ त्यहाँ अमेरिकन एक्सप्रेसमा भनेर। अनि त्यसबाट अनि डक्टरहरूले मलाई प्रश्न गरे कि तिमी नेपालको हो भनेर, म नेपालको हो भनेर भने। अनि उहाँले भन्नुभयो ठिक छ, त्यसो भने नेपालमा एकजना यस्तो यस्तो मान्छे one of the oldest man in the world भनेर हामीले पढ्यौँ, तपाईँको घरदेखि कति टाढो पर्छ भनेर उहाँले सोध्नुभयो। भने मेरो घरबाट जिल्ला डिस्ट्रिक्ट एउटै हो र म उहाँलाई गएर भेट्ने कार्यक्रम पनि छ र मलाई थाहा थिएन यसभन्दा अगाडि, र अहिले चाहिँ गएर मेरो उहाँलाई दर्शन या त भेट्ने कार्यक्रम छ भनेर मैले उहाँलाई भनेर भनेको थिएँ।
उहाँप्रति विदेशीहरू चाहिँ कस्तो भावना?
विदेशीहरू अति नै खुसी हुनुहुन्छ र उहाँहरू चकित हुनुहुन्छ र उहाँहरू यस सम्बन्धी चाहिँ एक्सप्लोरेसनको लागि मतलब उहाँहरूको अनुसार मतलब सोधपुछको लागि उहाँहरू आउने कार्यक्रम राख्नुभएको छ।
वीरनारायण अहिले भगवानसँग कुराकानी गर्न थालेको बताउनुहुन्छ। यसका बारेमा विस्तृत जानकारी उहाँकै नातिबाट सुनौँ।
कि मेरो जन्म चाहिँ शुक्रबार नै भएको हो, तर म मर्छु पनि शुक्रबार नै, तर एकपल्ट म गाउँमा घुमेर अनि मात्रै मर्छु, त्यतिसम्म यकिन छ। तर मेरो आयु चाहिँ 150 वर्षको छ उसको यकिन। तर त्यतिमा पनि लान्छ कि लाँदैन त्यसमा पनि शङ्कै छ। हेर्नुहोस् उहाँको अन्दाजमा, किनकि तपाईँको अहिले प्राय गरेर त भगवान नि, भगवान आएर उसँग कन्ट्याक्ट गर्दैछ, तर नजिकमा नआएर, नजिकमा आएदेखि बुढोले भर्ता गर्थ्यो, तर भगवान चाहिँ नजिकमा आउँदैन, अलि टाढै बस्छ भगवान।
त्यो कुरा तपाईँले भगवान भने मैले भने नि, तपाईँ उहाँको मुखबाट पनि सुन्न सक्नुहुन्छ त्यस्तो कुराहरू। आज भगवान र लुक नै भगवान र
हाँ नहीं ये 16 दिन ले ये छाओ
क्या दिन हेलो
16
कुन कलको भगवान र?
जे का क्या भीड़ थे या तो से कोड़ा करे
उहाँले के भन्नुभयो भने होइन, आज लगाएर 16 दिन पुग्यो तपाईँको।
लगत भीड़ तो छुआ हो पकड़ में ठठा डाला को नहीं से।
म बुझाइदिन्छु, बोल्न दिनुहोस् न, अरू के बोल्छ कि बोल्दैन। उसले के भन्छ भने नजिक आएपछि नि म भगवान्लाई समातेर वार्ता गर्छु कि मलाई यहीँ राख्ने कि लाने, तर अहिलेसम्म केही गर्दैन भगवान्ले। सुरु सुरुमा उसको नजिकमै गएर वार्ता गर्थ्यो, तर अचेल चाहिँ 16 दिनदेखि यता आउँदैन उसँग। ठ्याक्कै त्यहाँ गेटमा जान्छ भगवान्, गेटबाट यसरी हेर्छ अनि केही गर्दैन।
दिउँसो उहाँलाई नातिनी बुहारीले तेल लगाइदिएपछि एक कप दुध खानुहुन्छ। यसपछि उहाँ एक चिलिम सुर्ती खानुहुन्छ र आराम गर्नुहुन्छ। उहाँ बेलुका 4 बजेतिर सुतेपछि भोलिपल्ट बिहान 4 बजेतिर नै उठ्नुहुन्छ। अहिले उहाँलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मानहरू प्रदान गरेका छन्। यस्तै श्री 5को 52औं शुभ जन्मोत्सवको सुखद उपलक्ष्यमा उहाँलाई श्री 5 महाराजधिराजबाट गोर्खा दक्षिण बाहु चौथाले विभूषित गरिबक्सेको छ। उहाँको सम्मान स्वरूप यो सडकलाई वीरनारायण मार्ग नामाकरण गरिएको छ। दीर्घजीवीको वरदान नै पाएका यी जिउँदा इतिहासबाट नेपाल र विश्वले नै दीर्घायु सम्बन्धमा केही सिक्न सक्छन्। यसैले दीर्घजीवन सम्बन्धी रहस्य थाहा पाउनका लागि अनुसन्धान गर्न सम्बन्धित निकायहरूले बेलैमा पाइला चाल्नु आवश्यक भइसकेको छ।
आँखीझ्याल तपाईहरूलाई कस्तो लाग्छ? आफ्ना अमूल्य सुझावहरू पठाइदिनु भएमा हामी आभारी हुने थियौँ। हाम्रो ठेगाना नेपाल वातावरण पत्रकार समूह, post box number 5143, Thapathali, Kathmandu. Phone number 231991 र 230348, फ्याक्स 227691। हस् त, आजलाई यति नै। 15 दिनपछि फेरि विविध सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभकामनासहित शुभरात्रि।